ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण लीला प्रसंग 1। मधुर भाव का सारतत्व, पेज 251 to 51। मधुर भाव का तत्व। सच्चिदानंद घन श्री कृष्ण ही एकमात्र पुरुष है एवं जगत के सूक्ष्म, स्थूल सूक्ष्म सभी पदार्थ तथा प्रत्येक जीव उनकी महाभावमयी प्रकृति का अंश संभूत होने के कारण उनकी पत्नी स्वरूप है। इसलिए यदि जीव शुद्ध पवित्र बनकर पतिभाव से भली भांति उनकी उपासना में प्रवृत्त हो तो उनकी कृपा से उसके लिए सद्गति, मुक्ति तथा निरवच्छिन्न आनंद की प्राप्ति होती है। यही श्री चैतन्य महाप्रभु द्वारा प्रचारित मधुर भाव का तात्पर्य है। महाभाव के अंदर समस्त भावों का एकत्र समावेश है। मुख्य गोपी श्री राधा महाभाव स्वरूपा हैं तथा अन्यान्य प्रत्येक गोपिका महाभाव के अंतर्गत भावों में से एक, दो या उसके अधिक भावों की मूर्ति है। इसलिए ब्रज गोपिकाओं के भावों का अनुकरण कर साधना में प्रवृत्त होने से उन अंतर्भावों को करतलगत करने में समर्थ होता है तथा अंत में महाभावजन्य महानंद के आभास को प्राप्त कर धन्य हो जाते हैं। इस तरह महाभाव स्वरूपा श्री राधा रानी के भाव के अनुचिंतन में मग्न हो अपनी सुख कामना को एकदम त्याग कर सब प्रकार से श्री कृष्ण के सुख में सुखी होना ही इस मार्ग में साधक का परम लक्ष्य है। यहाँ एउटा प्रिन्टिङ मिस्टेक भएको कि जस्तो लाग्यो। ओ, पति भाव से, पति भाव से ठिकै हो। सच्चिदानन्द घन भनेको श्री कृष्ण। अब यो त सिधै छ, श्री भगवान श्री कृष्ण को हो भन्दा हाम्रो आरतीमा छ नि, चित घन काय। चित भनेको सच्चित आनन्द होइन। अब सच्चित आनन्द घनीभूत भएर शरीर रूप धारण गरेको, त्यस्तै अर्थमा यो पनि आयो, सच्चिदानन्द घन। श्री कृष्ण भनेको हामीले हेर्दा पो शारीरिक शरीर जस्तो देख्छौँ त, एउटा चाहिँ भौतिक वस्तु जस्तो देख्छौँ, तर वास्तवमा कोही पनि अवतार पुरुष सच्चित आनन्द घनीभूत भएर मनुष्य रूप धारण गरेको हो कि। किनभने संसारको सबै, वास्तवमा सबै कुरा त त्यही आत्मा तत्त्वबाट, आत्मतत्त्वबाट नै आएको हो। त्यो त वेदले नै भन्छ, हैन? तस्मात् वा एतस्मात् आत्मनः आकाश सम्भूतः, आकाशात् वायो, वायो अग्नि, अग्नि आप, हैन? आप पछि पृथ्वी, त्यो सबै भनेको आत्मतत्त्वबाट नै आकाश तत्त्व बनेको हो। आकाश तत्त्वबाट नै वायु तत्त्व बनेको हो। वायु तत्त्वबाट नै घनीभूत हुने क्रम छ नि, हैन? वायु तत्त्वबाट नै फेरि अनि जल तत्त्व, जल तत्त्वबाट पृथ्वी तत्त्व, सबै अग्नि, अग्नि तत्त्व, जल तत्त्व, पृथ्वी तत्त्व। वास्तवमा वेदान्तको एङ्गलबाट हेऱ्यो भने पनि सबै त आत्मतत्त्वबाट नै भएको हो नि त, हैन? त्यो एङ्गलबाट पनि हेर्न सकियो। त्योबाट हेर्दा पनि आत्मतत्त्व भनेको के हो? सच्चित आनन्द स्वरूप नै त हो आत्मतत्त्व भनेको। त्यसकारणले यो जगतमा जे कुरा पनि छ सबै कुरा चाहिँ आत्मतत्त्वबाट नै भएको हो। त्यो चाहिँ वेदान्तको नै दृष्टिकोण हो, हैन? वेदान्तको नै शिक्षा हो त्यो। तर फेरि अर्को भक्तिको उसबाट हेर्दा पनि के हामीले देखिन्छ भने अवतार तत्त्व, हामीले त त्यो सच्चिदानन्दलाई त अनुभूति त गरेको छैनौँ नि त। हामीले त आफूलाई त शरीर नै सम्झिन्छौँ, हैन? हामीले शरीरभन्दा माथि त केही सम्झिन हामीलाई गाह्रो छ कि शरीर, मन यस्तै छ, यस्तै अथवा बुद्धि त्यस्तै त्यस्तै हामीले, अथवा म्याक्सिमम् त्योभन्दा एकदमै माथि उठेर अत्यन्तै गहिरो चिन्तनमा गएर पनि हामीले धेरैभन्दा धेरै सोच्ने भनेको त्यही के सोच्ने हो हामीले भन्दाखेरि यति हामीले चाहिँ अहम तत्त्वभन्दा माथि त हामी त त्योभन्दा माथि हाम्रो चिन्तनद्वारा त जानै सकिँदैन नि, होइन? त्यो ट्रान्सेन्ड गर्न गाह्रो छ। कि त एकदमै लोवर लेभलको मान्छेले आफूलाई शरीर सोध्छ या शरीरभन्दा माथि मन, बुद्धि, चित्त, अहङ्कार यस्तै यस्तै एउटा कुनै न कुनै एउटासँग आइडेन्टिफाई भएर उसले चाहिँ आफूलाई त्यो लेभलबाट म शरीर होइन भनेर अलिकति गहिरिएर सोच्न खोज्यो भने है म त इमोसन हो, माइन्ड हो, म मन हो भनेर उसले त्यो एङ्गलबाट चाहिँ उसले बुझ्छ। Video recording is going on, okay. त्योबाट चाहिँ त्यो एङ्गलबाट बुझ्छ। अनि त्यसकारणले हाम्रो हुन त हामी पनि वेदान्तको दृष्टिकोणबाट त हामी पनि सच्चिदानन्द घन नै हो त्यो एङ्गलबाट हेर्दा, तर अनुभूतिको दृष्टिकोणबाट हेऱ्यो भने चाहिँ हामीलाई त अनुभूति त भएको छैन साधारण उसबाट हेर्दाखेरि। तर जुन अवतार पुरुष अथवा सच्चिदानन्द भनेर होइन, जस्तो अवतार पुरुष ठाकुर रामकृष्ण, स्वामी विवेकानन्द अथवा भगवान श्री कृष्ण, उनीहरूलाई त कहिले पनि म शरीर हो भन्ने त्यो भनेको त त्यस्तो हुँदैन नि त। जहिले पनि उनीहरूको त त्यो चेतना जुन हो, म आत्मतत्त्व हो भन्ने चेतना त कहिले पनि त्यो हटेर जाँदैन नि। कुनै न कुनै रूपमा त्यो एकदमै डेप्थमा अन्डरलाइङ एउटा अन्डर करेन्टको रूपमा त फ्लो भइरहेको हुन्छ, होइन? व्यवहारको लागि बाहिर सबै कुरा गर्दा गर्दै पनि अन्डर करेन्टमा चाहिँ म आत्मा, हामी चाहिँ जति माथि छलाङ लगाउन खोजे पनि हाम्रो अन्डर करेन्टमा त म शरीर हो नै भन्ने छ। हाम्रो त पुरै के भन्छ यो अटोमेटिक इन्स्टिङटिभ रियाक्सन पनि त्यही तरिकाले नै हुन्छ, होइन? हाम्रो come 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 this way, the asana you should not cross. Instinctive reaction पनि त्यही तरिकाले नै हुन्छ हाम्रो, होइन? हामी शरीर हो भन्ने तरिकाले नै अटोमेटिक रियाक्सन हुन्छ नि, बडीको अटोमेटिक रियाक्सनहरू, त्यो के भन्छ सर्भाइभल इन्स्टिङ्क्टहरू पनि म शरीर हो भन्ने तरिकाले नै हुन्छ नि। तर अवतार पुरुषहरूको त हाम्रो त्यही भनेर हाम्रो अन्डर करेन्टमा चाहिँ म शरीर हो भन्ने नै गहिरोसित जमेर बसेको छ भने अनि त्यसैबाट त हाम्रो विभिन्न जन्महरू हुन्छ। अनि अवतार पुरुषहरूमा त सच्चिदानन्द स्वरूप म हो भन्ने कुरा त त्यो त जहिले पनि छ, त्यो कहिले पनि त्यो त्यहाँबाट अलग भन्ने कुरा हुँदैन। जाग्रत स्वप्न सुषुप्ति सबै अवस्थामा आत्मतत्त्व त एकछिन पनि हराएर जाने कुरा हुँदैन नि अवतार पुरुषमा। यो कुरा चाहिँ पक्का हो। हाम्रो त जाग्रत स्वप्न सुषुप्ति अवस्थामा विभिन्न अवस्था हुन्छ हैन, एउटा पछि अर्को हामीले बडीली फिजिकल बडीलाई ट्रान्सेन्ड गरे पनि फेरि हामी सूक्ष्म शरीर या कारण शरीरकै बिचमा घुमिरहेको हुन्छौँ। तर अवतार पुरुषमा चाहिँ त्यो हुँदैन। जहिले पनि आत्मतत्त्वको बोध कहिले पनि त्यहाँबाट एकचोटि त्यो बोध भएपछि त्यो हराएर जाँदैन। अब यो भिडियोमा हजुरको पनि चित्र आउने भयो, हजुरको चित्र पनि भिडियोमा बिचमा आउने भयो, राम्रो भयो, उहाँको पनि आउँछ। म त एडिट गर्दिनँ फेरि, जस्ताको तस्तै हाल्ने बानी छ कि। त्यस कारणले श्रीकृष्ण भगवान सच्चिदानन्द घन भनेको त्यो एङ्गलबाट, वेदान्तको दृष्टिकोणबाट त सबै नै सच्चिदानन्द घन हो नि त। तर अनुभूतिको दृष्टिकोणबाट त मलाई त त्यो अनुभूति त छैन। अनुभूतिको लागि प्रयत्न गरिरहेको छौँ, हामीले प्रयत्न गरिरहेको छौँ, साधन भजन इत्यादि गरिरहेको छौँ, तर अनुभूति त हाम्रो छैन नि, होइन? तर अवतार पुरुषहरूमा त त्यो त नित्य त्यही नै हो, उहाँलाई त हुने नै त्यही हो कि म सच्चिदानन्द स्वरूप हो, त्यो त कहिले पनि यताउता हुँदैन। त्यस कारणले भगवान श्रीकृष्ण सच्चिदानन्द घन, त्यही कुरा कुनै पनि अवतार पुरुषको लागि लागू हुन सक्छ या ब्रह्मज्ञ पुरुषको लागि पनि लागू हुन सक्छ। अब त्यस कारणले यो भन्यो कि सच्चिदानन्द घन श्रीकृष्ण ही एकमात्र पुरुष है। यो पनि एउटा शास्त्रमा यसरी चाहिँ भनिएको छ कि कृष्ण भगवान नै एकमात्र पुरुष हो, बाँकी सबै त प्रकृति हो। किनभने हामीले आफ्नो त्यो पुरुष तत्त्वलाई त अनुभूति गरेको छैनौँ नि त। हाम्रो अनुभूति त दिनरात प्रकृति तत्त्व, प्रकृति पुरुष, साङ्ख्यको एङ्गलबाट हेरे पनि प्रकृति पुरुष होइन, प्रकृति पुरुष भनेको आत्मतत्त्व भयो, प्रकृति भनेको जसबाट यो पुरै सञ्चालित छ यो पुरै जगत, शक्ति अथवा त्यो एङ्गलबाट हेऱ्यो भने। अब त्यसरी हेर्दा पनि हामीले त प्रकृति नै आफूलाई सोचिन्छ नि त। हामीले आत्मतत्त्व जबसम्म सोचिन तबसम्म त प्रकृति नै हो नि त सबै कुरा। त्यो कारणले हामी सबै प्रकृति भनेको त शक्तिसँग हामी धेरै आइडेन्टिफाइड छौँ, न कि आत्मतत्त्वसँग। ट्रान्सेन्ड गरेर बल्ल आत्मतत्त्वसँग ऊ हुने हो नि त। त्यो तरिकाले हेरेर पनि त्यही भएर यो सबै महाभावमै प्रकृतिको नै अंश हाम्रो अनुभूतिमा त्यही छ। त्यस कारणले चाहिँ हामी चाहिँ सबै प्रकृति हो, पुरुष भनेको एकमात्र श्रीकृष्ण हो होइन, अथवा जसले ट्रान्सेन्ड गरेको छ। यहाँ भगवान श्रीकृष्णको कुरा हो। इभन यो उसमा छ, ठाकुरको गस्पेलमा कता छ, मीराबाईको कुरा छ होइन। को आउनु भएको थियो? तुलसीदास कबीरहरूको त्यो समय थियो होइन। तुलसीदासले कि कसले मीराबाईलाई, कबीरले हो क्या होइन कि तुलसीदास कबीरलाई भेट्न के भन्छ त्यो मीराबाईलाई भेट्न सङ्कोच गर्दाखेरि अनि मीराबाईले चाहिँ उसले आफूलाई पुरुष ठानेको, एकमात्र श्री कृष्ण नै पुरुष हो, बाँकी सबै त प्रकृति हो, ऊ पनि आफै पनि प्रकृति हो, त्यसरी चाहिँ भन्नुभएको छ भन्नुभएको थियो भन्ने कुरा आउँछ कि मीराबाईको पनि त्यो गस्पेलमा छ होइन, त्यो कतापट्टि छ हेर्नुपर्छ। अब यो चाहिँ तुलसीदासको सम्पर्क, तुलसीदासको होइन, तुलसीदास कबीर हो कि तुलसीदास, दुई नाम यिनीहरू समकालीन नै थिए क्या हो कि? हजुर, कबीरको हो कि कसको हो, जे होस्। त त्यतिखेर मीराबाईले चाहिँ कृष्ण भगवान मात्रै त सङ्कोच गर्नुभयो नि त, म भेट गर्दिनँ, म अब के भन्छ ब्रह्मचर्य इत्यादि। अहिले पनि यो एउटा सम्प्रदाय छ, यो स्वामीनारायण सम्प्रदायको स्वामीजीहरू जो हुनुहुन्छ उहाँहरूको कुनै उसमा महिलाहरू भएको ठाउँमा बस्नुहुन्न। अस्ति यहाँ ऊ भएको थियो नि, यो संस्कृत सम्मेलन भएको थियो कि, त्यो संस्कृत सम्मेलनमा गएको हाम्रो एकजना भक्त हुनुहुन्थ्यो, यहाँ पनि आउनुभएको थियो। उहाँ पनि त्यो संस्कृत सम्मेलनमा एज ए स्कलर इन्भाइट गरिएको थियो, तर त्यो हलभित्र मैले उहाँसँग त भेट भएन। पछि मैले अब यो कार्यक्रम भइसकेपछि बाहिर आएर भनौँ न कार्यक्रमको ब्रेकमा या यस्तो बाहिर आएपछि चाहिँ तपाईँ आउनु भएन त उसमा भनेको होइन, स्वामीनारायण उहाँहरूको उसमा महिलाहरूलाई एलाउड छैन भन्नुभयो कि। उनीहरू फिजिकल्ली नै महिलाहरूलाई एभोइड गर्नुहुँदो रहेछ कि स्वामीनारायण। त्यतिखेर मैले थाहा पाएँ। रामकृष्ण मिसनमा कामिनी काञ्चन त्यागको त ठाकुरले त भन्नुभएको त छ, ठाकुरले धेरै घनिष्ठ रूपमा चाहिँ धेरै क्लोज नहुन पनि भन्नुभएको छ, धेरै बेर नबस्नु त्यो त भन्नुभएको छ, तर महिलाहरूसित भेटै गर्न नहुने, कुरै गर्न नहुने त्यो कुरा चाहिँ भन्नुभएको छैन कि ठाकुरले त्यसरी चाहिँ भन्नुभएको छैन। त्यही भएर रामकृष्ण मिसनमा एउटा डिस्टेन्स मेन्टेन पनि हुन्छ, त्यो सबै हुँदाहुँदै पनि फेरि महिलाहरूलाई आउनै नहुने, कुरै गर्न नहुने, बोल्नै नहुने त्यस्तो खालको एटिट्युड चाहिँ छैन रामकृष्ण मिसनमा, त्यो चाहिँ छैन। त्यसै रहेछ स्वामीनारायण एकदम स्ट्रिक्ट।
झन् त्यही मात्र सोचिँदो होला, यो गर्नुहुन्न, गर्न नहुने र झन् त्यही मात्र।
अब त्यो त प्रत्येक सम्प्रदायको आफ्नो केही होला प्रिन्सिपल, तर एउटा चाहिँ के छ भने एउटा बुद्धिस्ट स्टोरी छ, सुनेछु होला। त्यो बुद्धिस्ट स्टोरीमा चाहिँ के छ भने एकजना दुईजना, एकजना चाहिँ भर्खरै मोनास्ट्रीमा आएको नोभिस, अर्को चाहिँ अलिकति सिनियर एकजना चाहिँ बुद्धिस्ट मङ्क, उहाँहरू कतै गइरहनु भएको हुन्छ कि, यो गस्पेलमा छैन, अरू कतै छ। यो चाहिँ एउटा एकदमै प्रचलित कथा चाहिँ हो होइन। त्यो उहाँहरू कतै गइरहेको बेलामा एकजना महिला त्यो नदी तर्न या अप्ठ्यारो भएको हुनाले त्यो बुद्धिस्ट मङ्कले के गर्नुहुन्छ भने त्यो महिलालाई उठाएर नदी क्रस गराइदिनुहुन्छ अनि आफ्नो बाटो लाग्नुहुन्छ, उठाएर आफ्नो होइन। अनि त्यो त्यति नदी क्रस गराइदिएपछि ऊ आफ्नो बाटो। अनि अब यो नोभिस त किनभने उहाँले आश्रममा उपदेश दिँदा त कामिनी काञ्चन त्यागको उपदेश दिइरहनुहुन्थ्यो यो सन्यासीले त होइन, जो सिनियर ऊ त नयाँ नयाँ जोइन गरेको। अब उसले त्यो देखेपछि उसको मनमनमा त्यो खट्का लाग्छ कि उसलाई, अनि उसले त्यतिखेर केही भन्दैन। हजुर, त्यही सोचिरहेको हुन्छ। तर हजुर दुईजना, त्यही त एकजना सिनियर साधु एउटा नोभिस, तार दिनुभएको त सिनियरले हो, त्यही त त्यही कथा भन्दैछु। भाइ होइन के, भाइ होइन, ऊ हो के नोभिस, भर्खरै नयाँ जोइन गरेको नोभिस। दुईजनै बुद्धिस्ट मङ्क हुन् के, एउटा चाहिँ मङ्क हुन आएको, यो बुद्धिस्ट स्टोरी हो, यो चाहिँ बुद्धिस्टहरूको स्टोरी हो। एउटा चाहिँ मङ्क हुन भर्खरै आएको नयाँ नयाँ होइन, 2-4 महिना भएको थियो होला। अर्को चाहिँ मोनास्ट्रीमा धेरै लामो समयसम्म साधन भजन गरेर एउटा धेरै माथिसम्म पुगेको दुईजना, एउटा चाहिँ भनौँ गुरु, अर्को चाहिँ शिष्य भनौँ न, त्यस्तो। अब गुरु शिष्य नै नभए पनि एउटा चाहिँ अत्यन्तै सिनियर वरिष्ठ सन्यासी, अर्को चाहिँ भर्खरै भर्खरै नयाँ नयाँ आएको। अब नयाँ नयाँ मोनास्ट्रीमा आउँदा उसले पाउने उपदेश त कामिनी काञ्चन त्यागको जुन त्यही हो, त्यही उपदेश पाइरहेको थियो होइन, त्यही तरिकाले उसको ग्रुमिङ हुँदै थियो।
तर हुँदाहुँदै त्यो घटना चाहिँ हुन्छ कि उसलाई त्यो नदीमा अब भनौँ न त्यस्तो कारणले, कुनै कारणले नदी तर्न नसक्दाखेरि त्यो सन्यासीले उठाएर आफ्नै काखमा उठाएर भनेपछि काखैमा त हो नि, कहाँ उठाउने? हजुर, अब जसरी पनि काखमा च्यापेर होस्, त्यो त अब ठ्याक्कै त्यो बेलामा के भएको थियो त्यो त अब थाहा भएन। हातैमा समातेर हो कि काखैमा उचालेर हो कि अथवा जसरी भए पनि महिलालाई स्पर्श गरेर उसलाई नदी तर्नलाई सहायता गर्नुभयो। अब एक्ज्याक्टली के भयो त्यो त्यही त कुरा भन्दैछु नि। अब त्यो भन्दा होइन ठ्याक्कै यसरी होइन काखैमा च्यापेको कि उता च्यापेको त्यस्तो त कतै पनि छैन। त्यो त कतै तपाईँको त पाठभेदको रूपमा कतै कुन तरिकाले आउँछ, कथा पढ्दाखेरि कुनै ठाउँमा कुन तरिकाले आउँछ, भाव पो बुझ्न पर्यो त। यसको भाव यही हो कि जसले कामिनी काञ्चन त्याग गर्ने भन्ने उपदेश दिनुभएको थियो उसैले त्यो महिलालाई चाहिँ समातेर या उचालेर, अब त्यहाँ कस्तो सिचुएसन थियो न मैले देखेँ न तपाईँले देख्नुभयो। यो त कथा, प्रसिद्ध कथा, एउटा कानबाट अर्को कानमा चल्दै आएको कथा हो कि। अब तपाईँले एउटा पढ्नुभयो होला, अर्को ठाउँमा अलि फरक तरिकाले लेखेको हुनसक्छ। त्यो कथाको एक्ज्याक्टली के भएको भन्दा पनि कथाको भावमा जानु पर्यो नि त। त्यो भाव नै सबभन्दा प्रमुख हो नि त, होइन र? भाव प्रमुख हो कि। अनि त्यो भाव चाहिँ के हो भने उहाँले जसरी भए पनि अब हातमा समात्नु भयो कि दाहिने हातमा समात्नु भयो कि बायाँ हातमा समात्नु भयो कि अथवा कसरी के गर्नुभयो त्यो ठुलो इम्पोर्टेन्ट कुरा होइन। नदी चाहिँ उहाँले त्यो महिलालाई स्पर्श गरेर जुन उपदेश दिनुहुन्थ्यो महिलाबाट अलिकति डिस्टेन्स मेन्टेन गर्नुपर्छ भन्ने कुराको, उसलाई चाहिँ नदी चाहिँ तराउनु भयो। अब काखमा उचालेर तराउनु भयो कि हात समातेर नदी तर्न मद्दत गर्नुभयो, that is not important. Important is he helped by holding that lady, whether he hold it on his lap or whether he hold it by the hand or what, that is not important. The important thing is he, अब हामीले यहाँ चाहिँ यो कथाले के उपदेश दिन खोजेको छ त्यो उपदेश बुझ्न भन्दा कथामा साँच्चीको के हामीले ऐतिहासिक अनुसन्धान गरेको होइन नि। हामीले यहाँ त इतिहासमा के भएको थियो भनेर इतिहासको, यो त इतिहास होइन नि, यो त किंवदन्ती चल्दै आएको कथा हो। र यो किंवदन्ती चल्दै आएको कथामा चाहिँ त्यो ठ्याक्कै के भएको थियो भन्ने कुरा महत्त्वपूर्ण छैन, एलेगोरी हो। एलेगोरी त तपाईँको विभिन्न, तपाईँको सिंह भन्ने कथा छ, स्वामीजीले भन्नुभएको छ कम लायन भन्ने कथा छ, त्यही ठाकुरले भन्दाखेरि बाख्रो भन्नुभएको छ, त्यहाँ तपाईँले के बाघ भन्नुभएको छ। एउटा चाहिँ सिंह र भेडा भन्ने छ, अर्कोमा चाहिँ बाघ र बाख्रा भन्ने पनि छ। अब त्यो बाख्रा थियो कि सिंह थियो भन्ने कुरा महत्त्व होइन नि त। कथाले के उपदेश दिन खोजेको छ त्यसलाई समात्नुहोस् न। यहाँ इतिहासलाई हामीले केलाउन खोजेको होइन नि, यो कुनै ऐतिहासिक तत्त्वलाई हामीले अनुसन्धान गर्न खोजेको होइन नि। यो त एउटा चलिआएको कथाबाट चाहिँ के उपदेश दिइन खोजिएको छ त्यो महत्त्वपूर्ण हो। त्यही भएर जहिले पनि उदाहरण दिँदाखेरि उदाहरणलाई केलाउने होइन कि, उदाहरणलाई कहिले पनि केलाउने होइन। उदाहरणलाई केलायो भने त उदाहरणले कामै गर्दैन नि। ठाकुरले भन्नुभएको छ होइन, ठाकुरले के भन्नुभएको छ? ठाकुरले के भन्नुभएको छ भने जब चुम्बक होइन फलाममा एकदमै माटो लागेको हुन्छ अनि चुम्बकले त्यसलाई आकर्षण गर्न सक्दैन, माटो सबै धोएपछि चाहिँ चुम्बकले आकर्षण गर्छ भन्नुभएको छ। त्यो उपदेशले हाम्रो मनमा छुन्छ पनि छुन्छ। त्यसले दिन खोजेको सन्देश पनि हामीले बुझिन्छ कि चित्त शुद्धि हुनपर्छ, चित्त शुद्धि भएपछि भगवान्प्रति हाम्रो आकर्षण हुन्छ भन्ने कुरा हो नि त। अब साँच्चै त्यो माटो लागेको चुम्बकले माटो लागेको फलामलाई तान्छ कि तान्दैन भन्ने कुराको एउटा फिजिसिस्टले आएर भन्यो भने त त्यो वास्तवमा गलत छ नि त। त्यो भन्यो भने त माटो लागेकोलाई त तान्छ नि। म्याग्नेटिक जुन रेडिएसन हुन्छ त्यो त सबै ठाउँ टाढासम्म नै पुग्छ। फिजिक्सबाटै हेर्ने भने त त्यो त गलत छ। अब यहाँ हामीले यो त गलत छ, यो त ठाकुरले भनेको भएन, यो त एक्जाम्पल हामीले फेर्न पर्छ भनेर अब त्यसैमा तर्क गर्ने होइन नि त। यहाँ त एउटा फिजिक्सको एनालिसिस भएको छैन नि त।
होइन? हामीले म्याग्नेटिक फोर्सहरूको क्यालकुलेसन गरेको होइन नि त। यहाँ त त्यो कथा हाम्रो चलिआएको, हाम्रो विश्वासमा अलरेडी भएको, त्यो भन्दाखेरि हामीलाई चाहिँ कथाले काम गरिहाल्यो, त्यो उदाहरणले काम गर्यो। चित्तशुद्धि हुनपर्छ, चित्तशुद्धि भएपछि भगवान्प्रति आकर्षण हुन्छ भन्ने यो कथाको भावलाई पो लिनुपर्छ त। एलेगोरी हो नि त यो। यो त कुनै एउटा रियल हिस्टोरिकल कुनै उता होइन नि। त्यही भएर यसको घटनालाई धेरै केलाएर यो भएको थियो कि त्यो भएको थियो भनेर यो बिना मतलबको समय नष्ट हो कि। त्यसरी चाहिँ कहिले पनि कुनै पनि एउटा जुन कुरामा हामीले चाहिँ जुन तत्त्वलाई खोजेको छौँ त्यो तत्त्व चाहिँ ऊ हुँदैन, त्यो अगाडि बढ्दैन। अब यहाँ मुख्य कुरा के हो भने अब काखैमा लिएको थियो कि हातमा समातेको थियो त्यो इम्पोर्टेन्ट होइन, त्यो कुरा इम्पोर्टेन्ट होइन। त्यो कुरा तपाईँले पछि बरु अनुसन्धान गर्नुहोला, ऐतिहासिकै थियो भने होइन, अब कसरी भएको थियो तपाईँले किताबमा खोज्नुहोला, त्यो छुट्टै कुरा हो। तर यसमा मुख्य कुरा के हो भने, यसको मुख्य कुरा बुझ्न पर्ने कुरा के हो भने प्रकृति र पुरुषको कुरा हामीले बुझ्न खोज्दैछौँ। यहाँ त्यो कथा चाहिँ एउटा उदाहरणको रूपमा मात्रै लिइएको हो। त्यसमा एउटा कवीर कि तुलसीदासको कसको त्यो घटना, मीराबाईको त्यो घटना आयो। त्यसमा चाहिँ जब मीराबाईले सुन्नुभयो, उहाँ चाहिँ भेट्नको लागि सङ्कोच गर्नुभयो महिला भनेर भन्दाखेरि मीराबाईले के भन्नुभयो, एकमात्र कृष्ण नै पुरुष हो, बाँकी सबै त प्रकृति हो, होइन? किनभने अब किन कवीरदास हो या तुलसीदास हो मलाई ठ्याक्कै याद आएन, होइन? अब त्यसमा किन उहाँले सङ्कोच गर्नुभयो भन्दाखेरि हामीले के कुराले भन्यौँ भने हाम्रो आध्यात्मिक साधनामा कामिनी काञ्चन त्यागको उपदेश दिइन्छ। त्यसपछि यो एउटा चाहिँ बुद्धिस्ट स्टोरी जुन चाहिँ अत्यन्तै प्रचलित छ, एउटा कानबाट अर्को कानमा चलिरहेको यो स्टोरीले के हामीलाई चाहिँ उपदेश दिन्छ भने यसबाट सिक्न पर्ने र कस्तो महत्त्वपूर्ण, यसले कति गहिरो, कस्तो डेप्थमा, साइकोलोजिकल डेप्थमा गएर यसले चाहिँ कस्तो राम्रो उपदेश दिएको छ। यहाँ बिचमा आएर त्यो एनालिसिसले त्यसलाई सबै खत्तम पारिदियो कि उपदेश त्यो एक्जाम्पललाई एनालिसिसमा जाने होइन कि उपदेशले दिन खोजेको टिचिङ्सलाई हामीले चाहिँ महत्त्व दिने हो। नत्र हाम्रो के हुन्छ भने नि, हामी जहिले पनि हाम्रो दिमाग कस्तो हुन्छ भने चाहिने कुरामा भन्दा नचाहिने कुरामा गएर उसले तर्क गरिरहेको हुन्छ। भनेको दिमाग रङ डाइरेक्सनमा काम गरिरहेको हुन्छ, चिन्तन त गरिरहेको हुन्छ तर जे गर्नुपर्ने हो त्यो गरेको हुँदैन। भनेपछि हाम्रो कुन डाइरेक्सनमा जान्छ हाम्रो बुझाइ, आध्यात्मिक तत्त्वको बुझाइ कुन डाइरेक्सनमा जान्छ भनेको हामी त त्यो तत्त्वतिर त जाँदै जान्नौँ कहिले पनि। त्यस कारणले अब यहाँ स्टोरी के थियो भने एउटा भर्खरैको नोभिस थियो, म यसलाई फेरि रिपिट गरेर भन्छु होइन, यो चाहिँ प्रचलित कथा हो, कैयौँ वर्षबाट चलिआएको कथा हो होइन, सयौँ वर्षबाट चलिआएको कथा हो। अनि दुईजना सन्यासी, एकजना चाहिँ भर्खरैको नोभिस हुन्छ बुद्धिस्ट मोनास्ट्रीमा, नयाँ नयाँ आएको नोभिस हुन्छ बुद्धिस्ट मङ्क बन्नलाई नयाँ नयाँ ट्रेनी होइन। अर्को चाहिँ के हुन्छ भने एउटा चाहिँ वरिष्ठ सन्यासी जो चाहिँ मोनास्ट्रीमा लामो समयसम्म ध्यान तपस्या गरेर एउटा ठुलो लेभलमा आइसक्नु भएको हुन्छ। उहाँले मोनास्ट्रीमा जहिले पनि उपदेश दिइरहनु भएको हुन्छ, आध्यात्मिक साधना अनि कामिनी काञ्चन त्यागको उपदेश दिइरहनु भएको हुन्छ। किन सन्यासको धर्म नै त्यही हो होइन, कामिनी काञ्चन त्याग। अनि एक दिन त्यसरी चाहिँ बाटोमा हिँडिरहेको बेलामा एकजना महिला अगाडि पर्छिन् जसलाई खोला तर्न, नदी तर्न, अब के थियो त्यहाँ ठ्याक्कै त अब हामीले भाव लिने हो, जे भए पनि त्यहाँबाट यताबाट उता जानलाई चाहिँ उनलाई चाहिँ अप्ठ्यारो भइरहेको हुन्छ। त्यो महिलालाई उनी एउटा समस्यामा परिरहेकी हुन्छन्। उहाँले चाहिँ उसलाई नदी तराउनुहुन्छ, अब उचालेरै तराउनुहुन्छ अथवा समातेर हेल्प गर्नुहुन्छ त्यो महत्त्वपूर्ण होइन, जसरी भए पनि नदी तराउनुहुन्छ, उसलाई स्पर्श गरेर समातेर नै नदी चाहिँ पार गराउनुहुन्छ होइन, नदी पार गराउनुहुन्छ। त्यो नदी पार गराउँदाखेरि यो जुन नोभिस हुन्छ उसको दिमागमा के खेल्छ भने उहाँले त महिलाहरूकोलाई चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गर्नु होइन त्यो भन्ने उपदेश दिइरहनुहुन्थ्यो, यहाँ त आफैले महिलालाई चाहिँ उचालेर नदी पार गराउनु भयो भनेपछि उहाँले उपदेश चाहिँ एउटा दिनुहुन्छ तर उहाँको आचरण त फरक भयो भनेर उसको मनमा त्यो कुरा खेलिरहेको हुन्छ कि। तर उहाँले त्यो महिलालाई नदी तराइदिएपछि महिला आफ्नो बाटो लाग्छिन्, यिनीहरू आफ्नो बाटो लाग्छन्, सन्यासी र नयाँ भर्खरैको नोभिस चाहिँ दुईजना चाहिँ होइन, नयाँ अब सन्यासी बन्न आएको र उहाँ दुईजना सन्यासीहरू मोनास्ट्रीतिर लाग्नुहुन्छ। अनि मोनास्ट्रीतिर अनि मोनास्ट्रीमा गइसकेपछि अनि उसको मनमा त्यो कुरा खेलिरहेको हुन्छ कि, अनि त्यो वरिष्ठ सन्यासीले केही खेलिरहेको छ कुरा भन्नु बुझ्नुहुन्छ, के केही छ तेरो मनमा प्रश्न छ सोध भन्नुहुन्छ होइन। उसले भन्छ तपाईँले कामिनी काञ्चन त्याग गर्ने भनेर कहिले पनि महिलाहरूलाई स्पर्श नगर्नु, अलिकति डिस्टेन्स मेन्टेन गर्नु भनेर भन्नु त भन्नुहुन्छ, तर आज तपाईँले नै फेरि त्यो महिलालाई त उचालेर तपाईँले नदी पार गराउनु भयो, यो त कस्तो मिलेन उपदेशसँग तपाईँको आचरण। ए तैँले are you carrying that woman still now? I have left her long behind, long ago. मैले त उसलाई त्यही छोडेर आइसकेँ, तैँले उसलाई यहाँसम्म लिएर आएको छस् भनेको मतलब कस्तो गहिरो छ नि यसमा, यसको कस्तो तात्पर्य कति गहिरो छ। त्यो बेलामा त्यस्तै सिचुएसन आयो होइन, उहाँले चाहिँ कामिनी काञ्चन त्याग त हो सन्यासीको आदर्श, तर कहिलेकाहीँ यस्तो सिचुएसन आउँछ होइन, त्यो अब त्यहाँ न कोही छ अरू हेल्प गर्न सक्ने कोही छैन नि त। त्यस्तो बेलामा उसले हेल्प गर्नुभयो अनि बिर्सिनु भयो अनि आफ्नो बाटो लाग्नुभयो। त्यो महिलाको कुरा उहाँको मनमा अब छैन। भनेको मैले त उसलाई उहीँ छोडेर आइसकेँ, तैँले त उसलाई क्यारी गरेको छस्, अहिले पनि उसैलाई लिएर हिँडिरहेको छस् भनेपछि महत्त्वपूर्ण कुरा त्यो हो कि यदि त्यो कुरा हाम्रो दिमागभित्र खेलिरह्यो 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 भने त समस्या त त्यसले हो नि त। त्यो त्यहीँ छोडिदियो, त्यो छोड्यो भने त सिद्धियो। तर त्यो अवस्था हुनलाई पनि त सबैलाई त सम्भव हुँदैन। उहाँ एउटा उच्च कोटिको सन्यासी हुनु, तर फेरि कहिलेकाहीँ यस्तो किसिमको पनि सिचुएसन आउला, यस्तो ठाउँमा भइएला जहाँ कसैलाई कसैको प्राण बचाउनु छ, तिमी सन्यासी नै हो अरे, एकजना महिला अरू कोही छैन, प्राण बचाउनु छ, अथवा त्यहाँ एकदम इमर्जेन्सीको सिचुएसन आयो होइन, उताबाट तिमी मानव बाटोमा हिँडिरहेको छौ, उताबाट फ्याट्टै गाडी आयो, म सन्यासी हो छुन हुन, त्यो महिलालाई हान्न थालेको छ होला, फ्याट्टै समातेर त तान्न त पऱ्यो नि त। त्यहाँ त मैले छुन हुन्न भनेर एकजना मान्छेको ज्यान जानलाई भनेर अर्कोले आएर बचाइदियो, त्यहाँ त त्यो बेलामा त क्विकली त त्यो त काम गर्नु हो, तर त्यसपछि त्यहीँ छोडिदिने हो कि। त्यो कुरा चाहिँ मनमा अब त्यसले छाप पार्यो भने, भनेको त्यसले मनमा इम्प्रेसन पार्यो भने त त्यो हाम्रो आध्यात्मिक जीवनको लागि त राम्रो भएन होइन। तर त्यसले हाम्रो मनमा कुनै छाप भनेको त्यो संस्कारमा बस्न चाहिँ भएन कुनै पनि कर्म गर्दा। तर अहिले हाम्रो चाहिँ के छ भने यस्तो अवस्था छ कि हाम्रो संस्कारमा बस्ने सम्भावना चाहिँ बढी हुन्छ। तर पनि कुनै कुनै बेलामा यस्तो सिचुएसन आउला जुन ठाउँमा you cannot avoid, you cannot become inhuman, हो कि होइन? इनह्युमन त हुन सकिँदैन नि त त्यस्तो सिचुएसन हो। जतिसम्म हुन्छ आफू त्यहाँ अगाडि नगए भयो होइन। तर यस्तो सिचुएसन आयो कि त्यहाँ एक सेकेन्ड पनि सोच, रिफ्लेक्स एक्सनले नै काम गर्नुपर्छ इमिडिएटली भने त त्यहाँ तिमीले त अरू कुरा सोच्ने कुरो त भएन नि त। हेल्प त त्यो बेलामा त गर्नु पऱ्यो नि मान्छेलाई त, त्यो कुरा हो कि त्यो त्यतिखेर चाहिँ यो यसको अब यसको मुख्य कुरा चाहिँ के हो भने यो भगवान नै एकमात्र पुरुष, बाँकी सबै हामी चाहिँ प्रकृति हो। किनभने हामीले आत्मतत्त्वको बोध गरेको त छैनौँ होइन, त्यस कारणले पनि हामी त प्रकृति हो। त्यो भनेको के, त्यस कारणले भगवानलाई यदि कुनै पनि पुरुषले आफूलाई स्त्री र भगवानलाई पतिको रूपमा साधन गर्छ भने पनि, पुरुष होस् या महिला होस्, जसले पनि भगवानलाई, श्री कृष्ण भगवानलाई पतिको रूपमा पनि उसले शुद्ध साधना गरेर कृष्ण भगवानलाई, कृष्णलाई या ईश्वरलाई उसले चाहिँ त्यसरी पनि आध्यात्मिक अनुभूति प्राप्त गर्न सक्छ, यसमा कुनै शङ्का छैन। तर यो सजिलो चाहिँ महिलाहरूलाई चाहिँ बढी हुन्छ, महिलाहरूलाई चाहिँ यो बढी सजिलो हुन्छ, तर त्यो भावबाट साधना गर्न सकिन्छ। अर्को कुरा, राधा भनेको त महाभावको एम्बोडिमेन्ट अफ महाभाव हो नि त, महाभाव प्रेमको एम्बोडिमेन्ट हो राधा। तर अरू प्रत्येक गोपी चाहिँ महाभावको त होइन, तर एउटा एउटा भावको त्यो एउटा एउटा भाव अथवा कसैमा एउटा या कसैमा एकाधिक दुईटा भाव त्यो हुन सक्छ। तर राधा भनेको चाहिँ महाभावको सम्पूर्ण लक्षण राधा, त्यो कुरा यहाँ महाभावभित्र सबै भाव छ, सबै भाव महाभावभित्र समाहित छ, त्यो कुरा यसले यहाँ भनियो।